नमस्कार। भोलि यानि अगस्त 17 तारिकको दिन भारतभरिका विभिन्न हस्पिटल्सहरूमा कार्यरत डाक्टर्सहरू 24 घण्टाको लागि राष्ट्रव्यापी हडतालमा जाने घोषणा गरेका छन्। भोलि शनिबार बिहानीको 6 बजेदेखि लिएर आइतबार बिहानी 6 बजेसम्म चल्ने यो हडताल डाक्टर्सहरूको शीर्ष अर्गनाइजेसन इन्डियन मेडिकल एसोसिएसनको आह्वानमा हुन लागेको हो। कोलकाताको आरजीकर मेडिकल कलेज एन्ड हस्पिटलमा गत अगस्त 9 तारिक त्यहाँ कार्यरत 31 वर्षीय ट्रेनी डाक्टरमाथि भएको बलात्कार अनि हत्याको जघन्य अपराध र सो घटनाको विरोधमा उत्रिएका प्रदर्शनकारी छात्रहरूमाथि कोलकातामा भएको हिंसालाई लिएर यो हडताल हुन लागेको हो। इन्डियन मेडिकल एसोसिएसनले जारी गरेको प्रेस रिलिज अनुसार हडतालको समय अवधिमा रुटिन ओपिडी सेवाहरू बन्द रहने छ भने इलेक्टिभ सर्जरिजहरू पनि गरिने छैन, तर एसेन्सियल र इमर्जेन्सी सर्भिसेसहरूमाथि भने कुनै प्रकारको बाधा नपुर्याउने प्रेस रिलिजमा उल्लेख गरिएको छ। गान्तोकका अस्पतालहरूका मेडिकल प्रोफेसनल्सहरू पनि यो समय अवधिमा आइएमएलाई समर्थन जनाउँदै हडतालको समय अवधिमा कालो पट्टी बाँधी काम गर्ने भएका छन्, तर हस्पिटलका अन्य सेवाहरू सुचारू रूपमा चल्ने सिक्किम क्रोनिकलले जानकारी हासिल गरेको छ। बेलुकी हस्पिटलमा क्यान्डल मार्च हुने पनि जानकारी गराइएको छ। कोलकाता उच्च न्यायालयको निर्देशनमा अहिले सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनको निगरानीमा जाँच भइरहेको यो केस अगस्त 9 तारिक प्रकाशमा आएको हो, जब कोलकाताको सरकारी आरजीकर मेडिकल कलेज एन्ड हस्पिटलमा कार्यरत 31 वर्षीय पोस्ट ग्रेजुएट महिला ट्रेनी डाक्टरको शव बयान गर्न नसकिने अवस्थामा भेटाइएको थियो। पहिले हस्पिटलका अधिकारीहरूले यसलाई सुसाइडको मामिला बताउँदै ढाक्न खोजेको आरोप छ, तर पछि पोस्टमर्टमको रिपोर्टमा बलात्कार अनि हत्याको सङ्केत पाइएको हो। घटनाको केही समयमा नै प्रिन्सिपल सन्दीप घोषले आफ्नो पदबाट राजीनामा दिएको, तर केही घण्टाभित्र नै उनलाई अर्को ठूलो मेडिकल कलेजमा एपोइन्टमेन्ट गरिएकोले पश्चिम बङ्गाल सरकारमाथि पनि गम्भीर प्रश्नहरू उठाइरहेको छ मानिसहरूले। यस मामिलामा 33 वर्षीय सिभिक भोलिन्टियर सञ्जय रोयलाई हिरासतमा ल्याइएको छ भने भारतीय न्याय संहिताको सेक्सन 64 रेप अनि 103 103 हत्याको चार्जेस लगाइएको छ। तर यस घटना सामूहिक बलात्कार भएको र अन्य व्यक्तिहरू सामेल भएको हुन सक्ने आशंका विरोध प्रदर्शनकारीहरूको छ। पुलिसको इन्भेस्टिगेसनमा भरोसा नभएर र सबुतहरू मेटाउने प्रयास भएकोले नै हाइकोर्टले यो मामिला सीबीआईलाई जिम्मा दिएको पनि कतिपयको भनाइ छ। कोलकातामा प्रदर्शन गरिरहेका छात्रहरू र घटना घटेको हस्पिटलमाथि पनि अज्ञात व्यक्तिका केही समूहले बुधबार हमला गरेको थियो, जसमा प्रोटेस्टर्सहरूमाथि हातपात सहित घटना घटेको ठाउँमा तोडफोडको रिपोर्ट्सहरू आएको छ, जसको उद्देश्य सबुत मेटाउनलाई गरिएको हुन सक्ने रिपोर्ट्सहरूमा उल्लेख छ। सो हमला सत्तामा रहेको तृणमूल कङ्ग्रेस सरकारको निर्देशनमा भएको भन्दै पश्चिम बङ्गालका विपक्षी राजनैतिक दलहरूले आरोप लगाइरहेका छन् भने मुख्यमन्त्री ममता ब्यानर्जीले राजीनामा दिनुपर्ने माग पनि उठाइरहेका छन्। डाक्टर्सहरू, जसमा विशेष गरी महिला डाक्टर्सहरू आफ्नो पेसाको प्रकृतिले हिंसक घटनामा विशेष गरी भल्नरेबल रहेको र उनीहरूको सुरक्षा सम्बन्धित अधिकारी र निकायहरूको जिम्मेवारी रहेको इन्डियन मेडिकल एसोसिएसनले बताएको छ। डाक्टर्स, नर्सेस र अन्य हेल्थ वर्कर्सहरूमाथि हिंसा हुनु जिम्मेवार अधिकारीहरूको उदासीनता र असंवेदनशीलताको कारण भएको एसोसिएसनले ठहर गर्दै डाक्टर्सहरूको हितमा राष्ट्रलाई खडा भइदिन आह्वान पनि गरेको छ। घटनाको विरोध र आरोपीहरूलाई सजायको माग गर्दै अहिले भारतको विभिन्न ठाउँहरूमा प्रदर्शन चलिरहेको छ भने भोलि सिक्किमको राजधानी गान्तोकको एमजी मार्ग सहित अन्य ठाउँहरूमा क्यान्डल मार्चेसहरू निकालिने जानकारी पाएका छौँ। यो विषयमा र अन्य अपडेट्सहरू लिएर सिक्किम क्रोनिकलमा आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।